कुखुराले दाना पानी खान बन्द गर्यो, जिङ्रिङ्ग भयो, झोक्राएर बस्छ, खुट्टाहरू पनि सुक्दै सुक्दै गएको छ र कुखुराहरू पनि टन्न मर्न थाले भनेर थुप्रै साथीहरूले जिज्ञासा राख्नु भएको छ। आज हामी यही विषयमा चर्चा गर्नेछौँ। साथीहरू, आज हामी चर्चा गर्दैछौँ कुखुरामा लाग्ने ब्याक्टेरियाको सङ्क्रमण अथवा इकोली ब्याक्टेरियाको सङ्क्रमणको बारेमा। सामान्यतया यसलाई हामी इकोली लागेको पनि भन्ने गर्दछौँ। अब यो इकोली लागेको कसरी थाहा पाउने त, हामी विषयवस्तुतर्फ नै प्रवेश गरौँ साथीहरू। साथीहरू, इकोली भनेको ब्याक्टेरियाको इन्फेक्सन हो। ब्याक्टेरिया कहीँबाट आउने होइन, तपाईँको खोरमा नै उत्पन्न हुने गर्दछ। साथीहरू, तपाईँको खोरमा ल्यास ल्यास भयो भनेदेखि अनि कुखुराले खाएको दाना भुइँमा झऱ्यो र त्यो दानामा सङ्क्रमण भयो, ढुसी जस्तो आयो भने त्यहाँबाट ब्याक्टेरियाहरूको फर्म्याट हुने गर्दछ र कुखुरालाई तपाईँले समयमा सन्तुलित हिसाबले दाना र पानीको व्यवस्था मिलाउन सक्नु भएन भने पनि यो इकोली सङ्क्रमण हुने गर्दछ। साथीहरू, सङ्क्रमण भएको कसरी थाहा पाउने त भन्दाखेरि साथीहरू, कुखुराहरू एकदम जिङ्रिङ्ग परेको जस्तो झोक्राएर बसेको हुन्छ, पानीले भिजेर यत्तिकै कक्रक्क परेर बसेको जस्तो देखिन्छ। दाना पानी केही पनि खाइदिन्न। तपाईँले समातेर लगेर पानीमा मुखै चोपिदिँदा पनि मुख हल्लाउँछ, टाउको हल्लाउँछ, पानी खान मन गर्दैन, दौडिन मन गर्दैन, यताउता हिँड्न मन गर्दैन। कुखुराको खुट्टाहरू पनि बिस्तारै सुक्दै सुक्दै जान्छ र कुखुराको तौल बढ्नुको सट्टा झन झन घट्दै जान्छ अथवा कुखुरा सुक्दै जान्छ। साथीहरू, कुखुरा त यसै सुक्ने भयो दाना र पानी नखाने बित्तिकै। यसको सङ्क्रमण अलिकति बढ्दै गएपछि साथीहरू, कुखुराहरू बसेको ठाउँमा नै जस्ताको तस्तै मर्ने, खुट्टाहरू उत्तानो पारेर माथि खुट्टा फर्काएर ढाडले टेकेर खुट्टा माथि फर्काएर मर्ने जस्तो समस्याहरू देखा पर्छ। र मरेको कुखुरालाई तपाईँले पछाडिपट्टिबाट अथवा छातीको मुनिपट्टिबाट चिरेर हेर्नुभयो भनेदेखि साथीहरू, मुटुको वरिपरिको भागमा, पेटको त्यो भित्रको भागमा चाहिँ पहेँलो झिल्ली जस्तो देखिन्छ, पहेँलो आकारको जाली जस्तो देखिन्छ साथीहरू। अनि त्यहाँ अलिअलि पानी पनि देखिन्छ, टिलपिल टिलपिल परेको पहेँलो आकारको जाली जस्तो देखिन्छ। अब यो कुराहरू सबै लक्षणहरू मिल्यो भने साथीहरू, तपाईँको कुखुरालाई इकोली ब्याक्टेरियाको सङ्क्रमण छ भन्ने तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। इकोली निकै नै खतरनाक रोग हो साथीहरू। यो सङ्क्रमणले खोर नै सखा पारिदिन पनि सक्छ। त्यो कारणले गर्दा अलिकति यसको लक्षण बुझ्ने बित्तिकै, थाहा पाउने बित्तिकै तपाईँले उपचार गर्नुपर्ने हुन्छ। अब यो कसरी सर्छ, सिधै इकोलीको ब्याक्टेरियाहरू बाहिरबाट आउँछ कि आउँदैन भन्ने विषयमा कुराकानी गर्दा साथीहरू, तपाईँले पानी जुन मुहानबाट कुखुराहरूलाई पानी दिइरहनु भएको हुन्छ, त्यो मुहान तपाईँले परिवर्तन गर्नुभयो अथवा तपाईँले जुन मुहानबाट पानी ल्याएर दिइरहनु भएको छ, अर्को मुहानबाट पानी ल्याएर दिनुभयो, पानीको मुहान परिवर्तन भयो भने पनि यो समस्या देखिन सक्छ साथीहरू। सँगसँगै गएर तपाईँले पाल्नुभएका पशु चौपायाहरू, गाई बस्तुहरू को चाहिँ गोठमा तपाईँ जानुहुन्छ, बाख्राको खोरमा जानुहुन्छ अथवा बुङ्गुर पाल्नुभएको छ, बुङ्गुरको खोरमा जानुहुन्छ, अनि त्यही कपडा लाएर हात खुट्टा नधोइकन, नुहाइ धुवाइ नगरिकन फेरि कुखुराको खोरमा आउनुभयो, त्यही चप्पल लगाएर आउनुभयो, निसङ्क्रमण नभइकन तपाईँले चाहिँ भिरकुन पानीहरू छरेर मजाले कपडा चेन्ज गरेर हात गोडाहरू राम्रोसँग धोएर चप्पल परिवर्तन गरेर अनि मात्र खोरमा आउनुभयो भने यो समस्या आएन साथीहरू। नत्र भने तपाईँ त्यही कपडामा जानुभयो, त्यही कपडामा आउनुभयो भने कीटाणुहरू टाँसिएर आउने गर्छन्। धेरैजसो यो दिशाबाट चाहिँ इकोलीको ब्याक्टेरियाहरू चाहिँ छिटै सरिहाल्छ। त्यस्तै गरी अघि नै मैले तपाईँलाई जानकारी गराएको छु साथीहरू, दानाको भाँडो अथवा फिडरबाट दाना पोखिन्छ। कहिलेकाहीँ हामीले दाना हाल्दा पनि भुइँमा पोखिन्छ, कुखुराहरू अलिकति उफ्रिएर दाना पोखिदिन्छन्। अनि भुइँमा दाना पोखिसकेपछि त्यो दाना डाइरेक्ट माटोमा मिसियो भने दाना र त्यो माटोको चिसोको कारणले गर्दा ढुसी जस्तो उत्पन्न हुन्छ, जसले ब्याक्टेरियाको चाहिँ उत्पत्ति गराइदिन्छ, जुन ब्याक्टेरियाको कारणले गर्दाखेरि साथीहरू इकोलीको समस्या देखिन सक्छ। यो कुरामा पनि तपाईँहरूले होसियार हुनु पर्यो। सँगसँगै तपाईँले दाना र पानीको एकदम उचित व्यवस्थापन गर्नु पर्यो यसको रोकथामको लागि। अब रोकथाम पनि गर्ने साथीहरू, लाग्यो भन्ने पनि हामीलाई थाहा भइसक्यो। अब के गर्ने त, औषधि त चलाउनु पर्यो, कुन औषधि चलाउने त, यो बारेमा चर्चा गरौँ।
इकोली लाग्ने बित्तिकै साथीहरू, तपाईँले इन्टरफ्लोर भन्ने लिक्विड पाइन्छ, जुन होल्यान्डको प्रोडक्ट हो। होल्यान्डबाट नेपालमा आयातित गरिएको कम्पनी हो। हुन त यो फ्लोरोफेनिकल हो, नेपालमै पनि उत्पादन हुने गर्दछ। तपाईँले होल्यान्डको इन्टरफ्लोर पाउनु भएन भने तपाईँले नेपालमै उत्पादन भएको अथवा इन्डियामा उत्पादन भएको फ्लोरोफेनिकल कम्पोजिसन 100 mg को कम्पोजिसन भएको झोल प्रयोग गर्न सक्नुहुनेछ। यो इन्टरफ्लोरले चाहिँ एकदम राम्रो काम गरेको हामीले रिजल्ट पाएका छौँ साथीहरू। त्यही भएर हामीले होल्यान्डको प्रोडक्ट यसले राम्रो काम गर्छ भनेर तपाईँलाई जानकारी गराएको हो। इन्टरफ्लोर चाहिँ तपाईँले लिक्विडमा आउने गर्छ, झोलमा आउने गर्दछ। यो झोल चाहिँ तपाईँले 1 लिटर पानीमा 1 ml को दरले प्रयोग गर्नुपर्ने हुन्छ अथवा जति लिटर पानी बनाउनु भयो त्यति नै एमएल प्रयोग गर्नुपर्ने हुन्छ। सँगसँगै इन्टरफ्लोर सँगसँगै तपाईँले स्ट्रेस निल पनि प्रयोग गर्नुपर्ने हुन्छ। स्ट्रेस निल पाउडरमा आउँछ साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ। स्ट्रेस निल पाउडर चाहिँ तपाईँले 10 लिटर पानीमा 1 चिया चम्चाको दरले स्ट्रेस निल पाउडरको प्रयोग गर्न सक्नुहुनेछ। अब स्ट्रेस निलले चाहिँ के गर्छ त साथीहरू?